यहाँ देख्नुभयो होइन दसैँ खर्च। सेरे म शेरबहादुर होइन,
बिटो त ठुलै छ, कतिको बिटो सर यो? कतिको बिटो यो?
1 लाखको हिजो नापेर गरे। तर सेरिया घरा चाहिँ ओरिजिनल थियो। फेक लाख भने चाहिँ यो डढ्या चाहिँ सेरिया घराको चाहिँ फेक लाख होइन, 1.5 लाख हो। इमान्दारलाई त चलाइएन। अब नेताका त्यति छ भने बिचौलियाका कति होला, माफियाका कति होला, अनि अर्को के अरे त्यो तस्करकोमा कति होला। कामो भन्ने रक्सीको नाम कामो थियो, त्यो चाहिँ 11 लाख पर्दो रहेछ। नेपालमा बिक्री हुन्छ 100वटा भन्यो के त्यसले। नोट 500 र हजारको छाप्न छोडिदिने, निश्चित समय दिने जनतालाई ओपन गर्ने, यो मितिबाट यति यतिका नोट चल्दैन। त अहिले डढ्या नोटले डढ्या घर बनिहाल्यो नि। अब बन्ने मन्त्रीहरू अथवा सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको नयाँ नारा लिएर गएको छु मैले, प्रस्तुत गरेको छु। गाडी लाखको इज्जत करोडको, अर्थात् करोड नपर्ने गाडी किन्ने, नेपाल सरकारको सार्वजनिक खाताबाट भुक्तानी हुने गाडीहरू करोड नपर्ने किन्नुपर्छ भनौँ। स्कर्पियो भयो भइहाल्यो नि, पुगेन, त्यसलाई घर राख्नलाई दिने होइन, अफिस जान र आउन त हो नि होइन।
हो हो
स्कर्पियो किन्ने किन ल्यान्ड क्रुजर पाडो 6 करोड 48 लाखको खड्गेलाई त्यो चढाए जस्तो गाडी चढ्ने? अहिले डढेको रहेछ 6 करोडको गाडी भने त्यसलाई बनाउनलाई 3 करोड खर्च लाग्छ।
हो।
रामेश्वरजी त्यो 3 करोडका गाडी नबनाउनुहोस् क्या, 4वटा स्कर्पियो किन्नुहोस्, त्यसलाई 50 लाखमा बेचिदिनुहोस् गवाडीमा। हामीले फेरि राख्नुपर्छ। अब सरकार आयो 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 भन्ने हो, अनि गयो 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 भन्ने हो। त्यो भ्रष्टाचारीलाई कारबाही गर कारबाही गर, कसले थाहा छ? नारा लाउने, ठोक्ने बस्ने फ्रन्टमा त्यो बिज हरिबिजोक माइतीघर मण्डलमा देखिया। शेरबहादुर खेमाले भन्छ त्यो। र प्रष्ट रूपमा देखिने पैसा हो र भएको पैसा हो, त्यसको अब प्रमाण खोजिराख्नु पर्दैन क्या।
प्रमाण त खोज्छ नि होइन कानुनले त।
चाहिँदैन कानुनलाई प्रमाण पुग्यो, कानुनलाई प्रमाण भएन भने कहाँ चाहिँ चाहियो? अब त तपाईँको युरोपमा बसेर अमेरिकामा बसेर जहाँबाट नि मुद्दा हालिदिनलाई पाउनु भयो नि त। पल पलका तपाईँ कतिवटा फुटेज खोज्ने, नोट डढेको खरानी हेर्नुहोस्, खरानीमा भएका नोटका पत्रहरू हेर्नुहोस्, डढ्न नसकेका नोटहरू आदि डढेका नोटहरू हेर्नुहोस् होइन, नोटका डढेका केही भाग डढेर बाँकी डढ्न बाँकी भागहरूको नोटहरू व्यक्तिले बोकेका ठाउँको हेर्नुहोस् होइन। यसलाई ओरिजिनल ऊ या ऊ भन्नै पर्दैन। एक दोस्रो, मैले हिजो तपाईँको होइन हिजो इन्ची भन्दाखेरि के सेन्टिमिटर 30 सेन्टिमिटरको हुन्छ नि त एक फिटमा। घरहरू त कम्तीमा फिटका हुन्छन् सामान्यतया मान्छेलाई कोठाहरू भनौँ भनेदेखि 10 बाई 12का होइन, होइन 10 11का, 12 बाई 15को, 15 बाई 18का होइन, अनि 15 20का यस्ता कोठाहरू हुन्छन् नि त मान्छेलाई।
ओहो ओहो
त्यो सबै फिटमा काउन्ट हुने भन्नाले फिटमै गरिदिएको थिएँ मैले हिसाब त फिटमै निकालेँ, तर भन्ने बेलामा इन्ची र फिट एउटै हुन्छ त्यो स्केल लिँदाखेरि होइन, इन्ची र सेन्टिमिटर 30 सेन्टिमिटरको हो 1 फिट होइन, अर्थात् 12 इन्चीको 1 फिट हिसाब त त्यही हो होइन, तर क्यालकुलेटरले गरेको हिसाबमा फरक छैन।
हजुर।
त्यो पैसा निकाल्न सकिन्छ। सामान्य मान्छेहरूले नै बुझ्न के सक्छन् भनेदेखि तपाईँको एउटा इँटा तपाईँको गोजीमा अटाउँदैन।
त्यही त, कतिपयले भने त्यहाँ हजारौँ मात्रै भने, कतिपयले लाखौँ भने, कतिपयले करोडौँ अरबौँसम्मको कुरा आयो नि सर।
सुन्नु सुन्नु छ एक टोटलमा तपाईँको मिनिमम पनि मेरो उसमा 1 खरबभन्दा कम पैसाको क्षति भएको छैन। शेरबहादुरको घरमा मात्र 1 खरब रुपियाँ पैसा छ, 1 खरब। यो त मान्छेले आत्तिनु पर्दैन।
भनेपछि पूर्व काङ्ग्रेसका नेता हालका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो नि, गाडीका गाडी लगिएको छ नेताको घरमा भनेको।
त्यो धुमाराईको घरको पैसा सारे होइन टिपरमा हालेर त्यति बेलै बोलेका छौँ नि हामीले। अमरेश कुमारले सदनमै बोलेका छन्, हामीहरूको युट्युबमा आर्काइभमा गएर खोज्नुहोस् न, टिपरमा राति ट्रान्सफर गरे भन्ने कुरो त हामीले भनेकै छ नि। अब त्यो अन्डरग्राउन्ड बनिसकेको थिएन होला, त्यो समस्या परे पछाडि प्रहरीको आइजिबीको त्यहाँ जाने मान्छे थाहा पाउनेको तानिदिएको, सरुवा गरेको, ती विभिन्न कुराहरू छँदैछन् नि। जस्तो नेकपा एमालेको घरमा पैसा भेटिएन होइन, हाम्रो एमाले चाहिँ राम्रो रहेछ भन्छ नि त, तर एमालेको खड्ग प्रसादको घरमा पैसा हुँदैन नि त।
हो हो।
पैसा गर्ने मेसिन जलेको मेसिन त होइन हाम्रो आठानी पौडेल कहाँ भेटिया हो नि त। टेलर, बैङ्कको टेलर भने पैसा गनेर राख्नुपर्ने टेलरसहित राखेको भने पछाडि एक एक रुपियाँ गनेर लिँदो रहेछ। सितिमिति घुसको पैसा गन्ने चलन हुँदैन, गनिँदैन क्या।
जति आयो आयो, अब
त्यो मतलबै छैन नि, खर्च हुनु र नहुनुको मतलब नभए पछाडि त्यसको केही औचित्य रहँदैन। जति पैसा डढ्यो त्यति पैसा फाइदा भयो राज्यलाई, त्यो चाहिँ राम्रो हो।
राज्यलाई फाइदा भयो, घाटा भयो भन्ने भनाइहरू आयो।
त्यो जसले पैसा कुरो गर्दैन, तपाईँको गोजीको दुईवटा मात्रै नोट थियो र त्यो जल्या भए घाटा हुन्थ्यो,
कसरी राज्यलाई फाइदा भयो सर?
त्यो अरबौँ जलिसके पछाडि राज्यलाई फाइदा भइहाल्यो नि। त्यो तपाईँसँग 2-5वटा भएको बगेको थियो भने, कसैको 1-1.5 करोडको थियो भने, अझ तपाईँको 10 देखि 12 अरब रुपियाँभन्दा कम भयो भने त्यो जलन चाहिँ राज्यलाई, व्यक्तिलाई पनि घाटा भयो, राज्यलाई नै घाटा हुन्छ। हामीसँग फिजिकल्ली क्यास कति छ त्योभन्दा बढी हुने बित्तिकै त्यो नोट बनाउने पैसा जति लाग्छ खर्च, कस्ट अफ म्यानुफ्याक्चर होइन, त्यो नोट छाप्ने पैसा जति लाग्छ त्योभन्दा बढी भोल्युमको पैसा डढ्यो भने त्यो राज्यलाई फाइदा हो। जस्तो हामीसँग 6 अरब रुपियाँ पैसा मात्रै डढेको थियो भने आज 1 रुपियाँ पैसा पनि राज्यलाई फाइदा हुँदैन, उल्टो घाटा लाग्यो। यो त खरबौँमा छ। खरबौँमा हुने बित्तिकै तपाईँको अहिले हामीसँग फिजिकल्ली क्यास 8 खरब हो। 8 खरब मध्ये हाम्रो 1.5 देखि 2 खरब रुपियाँ पैसा भनेको लेस देन 100, 100 वा सोभन्दा कमका पैसाहरू छन्, त्यो मान्छेको व्यक्तिगत कन्तुरमा छ। भ्रष्टाचार गर्ने भ्रष्टाचारीको घरमा भएको पैसामा 120 को 50 को पैसा रहँदैन। त्यो दसैँमा टिको लाएर दक्षिणा बाँड्ने पैसाहरू उनीहरूले राख्दैनन्, जति सक्दो ठुलो नोट राख्छन् उनीहरूले, किनभने ठाउँ अकुपाई कम गरोस् भनेर। त्यसकारण त ठुलो नोटहरूबाट भएको हुनाले त्यहाँ पैसा 30 अरब जति नेपाली क्यास, 30 अरबभन्दा मिनिमम 30 अरब रुपियाँ पैसा नेपाली पैसा शेरबहादुरको घरमा जलेको छ।
दिपक खड्काको घरमा पनि त्यस्तै पैसा उडेको देखियो होइन,
र अनि दिपक त्यसले गर्दाखेरि हामीसँग झन्डै झन्डै 1 खरबको हाराहारीमा नोट जलेको छ।
नोट जलेको छ,
अनि वैदेशिक मुद्राहरूले चाहिँ हामी कहाँ यो अहिलेको जलेको नोटहरू चाहिँ झन्डै 3 खरब जति पुग्छ।
डलर देखियो नि होइन,
त्यो डलर चाहिँ खेर गयो त्यो होइन, त्यो अब यिनीहरूले घुस खाएका थिए, डलर साटेर राखेका थिए। नेपाली नोट कहिलेकाहीँ विस्थापित भयो भने डलरले काम गर्छ होइन, त्यो भएको हुनाले सानो ठाउँ नै हुन्छ। र उनीहरूका डलरका टुक्रा भेटिएको ठाउँको खरानी हेरेर त्यहाँबाट जुन उठाएको देखिन्छ त्यसको हाइट हेर्दाखेरि लगभग 1-2 टन घटी त्यहाँ त्यति आउँदैन। 1-2 टन डलर हुनु भनेको अनि 60-70 खरब, जस्तो 500 मिलियन डलर भनेको 50 करोड डलर हो नि त एमसिसीले दिने, त्यो भनेको हाम्रो सार्दा त 63 अरब हो। त्यस कारणले गर्दाखेरि यहीसँग रहेछ के 500 मिलियन डलर त सेरुका घरमा मात्रै रहेछ। अब त्यो अर्को नानीबाबु दालको त कुरै नगरौँ, त्यसको कति होला अझ।
त्यहाँ त भेटिएन नि पैसा।
कस्तो भेटिएन पैसा, धुलो भेटिएन, घरको छतको दुई कोठा घर जले होइन त्यहाँ नि दुईवटा तिनवटा कोठा त देखियो मदिरासहितको होइन। हामी आउँदाखेरि यति यति भइथ्यो, ढुङ्गाले हेर्दा त भुक्क गर भनेर भन्ने सानी नानीको फोटो छ नि त त्यहाँ होइन, भिडियो त क्याच भएको छ। त्यो फिल्मको होइन डायलग लेखेर गएर बोलिएको र अनि ती कलाकार भएर त्यसलाई ठ्याक्कै दुरुस्तै पारिएको होइन नि। त्यो त युट्युबर त्यहाँ पुगेर त्यो खिच्ने बेला जो अगाडि देख्यो त्यसलाई होइन डाइरेक्ट खिच्छ, बोक्छन् त्यो पैसा छ होइन।
पैसा बोकेर पनि हिँड्यो नि कतिपयले, तिनीहरू त पक्राउ परिहाल्छन् होइन।
बोकेर हिँडेकोदेखि नै गरी पक्राउ पर्छन्, बोकेर हिँडेकोले सबै दिनुपर्छ भन्ने पनि छैन। अनि बोकेर हिँड्ने मान्छेले 2-4 करोड बढीमा त्यो 20-50 करोडभन्दा भ्याउँदैन, किन मान्छेको भोल्युम भएको हुनाले। कति बोक्ने भने 1 करोड बोक्नलाई 17 किलो चाहिन्छ, 17 किलो नोट बोक्नलाई बोरा चाहिन्छ, बोरा बोकेर भाग्दै गरेर देखेको छैन क्या, बलीमा हालेर कति जान्छ भने तपाईँले 10 लाख जति भयो भने त फेरि त्यहाँ झम्म ज्याकेट लाएर धोक्रे बली भएका होइन तिनीहरू बोकेर त मान्छे हिँडेको छैन नि। कतिपयले हो भुँडी मोटाएर गयो, त्यसले 20-25 लाखसम्म लिएर जान सक्छ, नत्र तपाईँको 2 लाख बलीमा यता हाल्यो, 2 लाख यता हाल्यो, 2 लाख यता हाल्यो, ल 6 लाख 8 लाख।
हो
मैले बढीमा बोकेँ भने 10 देखि 12 लाख रुपियाँ बोक्न सक्छु। अनि त्यो आगो लाउन जाने बेला भिड हदै व्यापकै भयो भने 15-20 जनाभन्दा ठाउँसम्म सम्बन्धित ठाउँमा नोट भएको ठाउँसम्म पुग्दैन। जस्तो दिपक भट्टा के दिपक स्काउट खड्का कहाँ, स्काउट खड्काकोमा पैसा भेट्यो नि, त्यो बलीमा हालेर नअटाए पछाडि बोराको पैसा होइन बाल्नुभन्दा त्यो भिड पनि धेरै थियो नि त, सबैलाई भाग पुगोस् भने धोक्रेबाट फाल्दै हो होइन लिएर गएको।
खड्का टिप्न पनि खोज्दै थिए त्यहाँ।
अनि कस्तो हुन्छ भने त्यहाँ अब जुन व्हाइट बडी देउबाको घरमा पैसा छ नि, अब बुढाबुढी निक्लिए पछाडि त छोराछोरी चाहिनन्, त्यो पैसा त पहिल्यैदेखि त्यहाँ काम गर्ने मान्छेलाई त थाहा छ नि त होइन, पैसा राख्ने बङ्कर बनाएको नि याद छ।
अनि बेला बेला पैसा धन्काउने बेला शेरबहादुरले त्यो बोरा बोकेर लिएर गएर चाङ लगाएको होइन, त्यो लोड अलोड गर्ने कुली पनि त हुनु पऱ्यो नि, त्यो कुलीलाई पनि थाहा छ नि होइन। हो त्यो कुलीले चाहिँ अब यिनीहरूको झ्याप्प भएर आगो लाग्ने भयो भने पछाडि उसले चाहिँ साइड लाउनु सक्छ पैसा, अलिक ठुलो एमाउन्ट।
होइन, यतिखेर अब यो पैसा उडिसकेपछि नेताको घरमा भेटिसकेपछि 500 र 1000को नोट प्रतिबन्ध गर्नुपर्ने माग नै उठ्यो नि, त्यसले समाधान दिन्छ साँच्चीकै?
सुन्नुहोस् है, सक्छ। अनि अनि प्रतिबन्ध गर्ने हुँदैन, प्रतिबन्ध हुँदैन, प्रतिबन्ध गराउने घाटा लाग्छ, त्यो मान्छे जम्मै उल्टो बाटो हिँड्छन्। हिजो मैले प्रतिबन्ध लगाउनुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि यसले मोदीको सिको गरेछ भन्थे मलाई। मेरो मोडालिटी मोदीको होइन, होइन, मोदीले गरेको प्रतिशोधको राजनीति हो, नोट हो त्यो। काङ्ग्रेसको जुन दबदबा थियो नि त्यतिखेर काङ्ग्रेस आई सत्तामा बसेको लामो समयसम्म सत्तामा बस्दाखेरि उनीहरूसँग यसै गरी सेरुका घरा जस्तै के अन्डरग्राउन्डभरि पैसा, छतमा पैसा, कहिलेकाहीँ फिल्म हेर्छौँ नि हामी, साउथ इन्डियन मुभी हेर्दाखेरि तपाईँको हेर्दै हेर्दै जाँदाखेरि छतमा कुट्दै कुट्दै गएर अनि कुट्दाखेरि पैसा झर्या देखिन्छ नि त।
काङ्ग्रेस आयो हो, साउथ इन्डियन मुभी विशेष गरी
अब एउटा भेटाएँ भनेदेखि मेरो कलेजको फी उठो भनेर राखे, कलेजको छतमै राखेको पैसा भेटिन्छ। हो त्यस्तै गरी इन्डियामा पैसाको त्यो थाहा पाएरै कथा पटकथा बनाएको थियो कि त्यो कथा भन्ने मान्छेले स्टोरी बन्नलाई केही घटनाहरू अलिअलि दिमागमा चढ्नुपर्छ नि त होइन, बढाइ चढाइ गरिन्छ तर केही न केही आधार हुन्छ नि, हो त्यो थियो।
ओहो सर्नुपर्छ पक्कै पनि। ओहो
अनि त्यसलाई चाहिँ मोदीले त्यो नोट डिमोनिटाइजेसन गरिदिने बित्तिकै काङ्ग्रेसलाई जिन्दगीभर उठ्न सकेन नि त, 15 वर्ष उठ्न सकेन एकचोटिको होइन, 72को होइन, 72कोबाट दुईवटा इलेक्सनको उठ्नै सकेन नि।
हो हो
हो त्यो चाहिँ काङ्ग्रेस आईलाई सर्लक्कै पार्नलाई सबैभन्दा सजिलो उपाय अपनाएको हो। त्यति बेला पनि मैले फेज आउटै भनेको थिएँ, मैले मोदीले नोट हटाउनुभन्दा अगाडिदेखि नै यो आवाज उठाएर हिँडेको हो।
हो।
फेज आउट भनेको चाहिँ नोट 500 र 1000को छाप्न छोडिदिने, निश्चित समय दिने जनतालाई ओपन गर्ने, यो मितिबाट यति यतिका नोट चल्दैन। जस्तो इन्डियामा सेकेन्ड टाइम भयो नि 2000को नोट फेज आउट हुँदाखेरि, त्यसको लागि 2 महिना 3 महिना सरकारले टाइम दियो। त्यो टाइममा तपाईँहरूले त्यो अब 2000को नोट चल्दैन यो मितिदेखि भनिदिए पछाडि तपाईँहरूसँग भएको घरमा लिएर के बैङ्कमा लिएर आएर जम्मा गर्नुहोस्। हो मैले पहिला खोजेको चाहिँ त्यो मोडल हो। अहिले चाहिँ त्यो गऱ्यो भने हामी भुक्लुकै मर्छौँ होइन, हाम्रो 3 खरब जति हराउँछ, 2 देखि 3 खरब रुपियाँ पैसा हराउँछ। अब अहिले चाहिँ हामी अहिले अब 1000 नछापौँ किनभने फेज आउटको पोलिसीमा जानुपर्छ।
अहिले गर्नुपर्ने चाहिँ के हो त सर?
500 दरको सिरिजको नोट अथवा एकचोटिलाई खर्च उस्तै लाग्छ, 500को गरे पनि उसको नि 6 रुपियाँ जस्तो पर्न आउँछ। 1000कै छापिदिउँ बढी मात्रामा, बढी मात्रामा 1000को छापौँ र कम मात्रामा 500को छापौँ होइन। यो पैसा जम्मा हामीहरूको चल्ने भनेको एक वर्षमा हामीलाई 3 देखि 4 खरब नयाँ नोट चाहिन्छ होइन। 3 अरब थान चाहिँ हामीलाई झनै 30 करोडदेखि 50 करोड थान जतिको पैसा चाहिँ हामीलाई एक वर्षमा रनिङको लागि चाहिन्छ। त्यो भएको हुनाले हामीलाई एक साललाई रनिङ गर्ने पैसा चाहियो। एक साल पछाडि हाम्रो फेज आउट गर्ने गरी एक सालमा हामीलाई फेज आउट गर्नलाई पूर्वाधार पनि तयार गर्नुपर्छ, किनभने हामीले गाउँ गाउँमा नेटवर्क पुर्याउनु पर्यो होइन।
हो हो
नेटवर्क तपाईँको एउटै मात्र नेटवर्क राखेर भएन, इभ्यालुएबल नेटवर्क हामीले 2वटा 3वटा च्यानलले कनेक्टिभिटी दिएर राख्नु पर्यो होइन। हामीलाई मोबाइल ब्याङ्किङ गर्नलाई आखिर मोबाइल ब्याङ्किङ गर्नलाई पनि अनि क्युआर कार्ड चलाउनलाई पनि के त्यो क्रेडिट कार्ड चलाउनलाई पनि हामीलाई त बत्ती इनर्जी र नेट दुईवटा नभइकन त पैसाको कारोबार हुँदैन, हरेकको एकाउन्टमा जाँदैन। त्यसको चाहिँ अब व्यवस्था गर्नु पर्यो राज्यले पूर्वाधार विकास गर्नलाई एक वर्ष लगाएर। अब एकचोटि फरक प्रकृतिको नोट अहिलेको जुन सिरिजमा जस्तो कलरमा छ त्यसलाई चेन्ज गर्नु पर्यो। पहिलाको 1को नोट र 2को नोट जस्तो बनाएर 500को र 1000 बनाए नि हुन्छ, कलर त्यो राखेर। हात्ती होइन नराखेर घोडा राखे नि हो भयो होइन। हामीलाई एक सालको लागि 2 सालको लागि होइन, हात्ती नराख्ने भए पनि भयो। हात्ती नै राखियो भनेदेखि पृथ्वीनारायण शाह गौतम बुद्ध जो राखेर भने पनि त्यो एउटा फोटो राखिदियो भने पनि अब जस्तो पहिला राजाको फोटो हुन्थ्यो
हो
होइन, भने त्यस्तै गरी हामीले बुद्ध होइन पृथ्वीनारायण शाह जे राखौँ एउटा सोच त्यो बनाएर राखेर नोट फरक कलरमा र फरक सङ्केतमा राख्नु पर्यो।
हो
त्यो राखिदिइसके पछाडि अनि त्यो नोट लिएर आएर राख्ने अनि विज्ञापन गर्ने हो जनतालाई, यो मितिदेखि चल्दैन, भन्ने। अनि नोटमा के हुन्छ भने तपाईँको के लेख्या हुन्छ, त्यो नोट त तमसुको, यो त 6 रुपियाँ जाने त होइन, त्यहाँ लेख्या हुन्छ।
राष्ट्र बैङ्कले साट्नेछ भनेर लेखेको हुन्छ।
के हुन्छ भने अब म निकालिहाल्छु नि, हिजो मैले नापेको नोट थियो नि त, इन्चीले नापेको लाखको बिटो। अब के गर्नु, छ नि सेरिया घरमा बिटै, यो बिटो यहाँ देख्नुभयो होइन, दसैँ खर्च सेरे, म शेरबहादुर होइन,
बिटै बोकेर हिँड्नु भएको छ सर, अलिकति माथि देखाइदिनुहोस् त सर। हजुर। बिटो त ठुलै छ, कतिको बिटो सर यो? कतिको बिटो यो?
1 लाखको हिजो नापेर गरे, तर सेरिया घरा चाहिँ ओरिजिनल थियो होइन, फेक नोट थियो। यो हो नि फेरि ए अब म जस्तो गरिबको घरमा कति हुन्छ यी
भित्र त खाली पाना छ त सर।
1 लाखको इन्ची नाप्नलाई पो बनाएको त मैले हिजो होइन, यति चाहिँ अब त हामीसँग नि छ होइन। त्यसपछि गएर यो 1 लाखको बिटो यसरी बनाएको थिएँ मैले हिजो, चेक गराउनलाई बनाएको।
फेक लाख चाहिँ यो हो।
फेक लाख भने चाहिँ यो डढ्या चाहिँ सेरिया घराको चाहिँ फेक लाख होइन, 1.5 लाख हो होइन त्यो होइन। अनि त्यसपछि गएर यो राखियो। यसमा के लेखिया छ भने यहाँ हेर्नुहोस् है, श्री नेपाल राष्ट्र बैङ्क नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 1000 तुरुन्त पाइनेछ। हो, यो तमसुकहरू तेरो बोकेर आइज, भुक्तानी लैजा भन्नु पऱ्यो नि त। यसको भुक्तानी तुरुन्त पाइन्छ भनेको छैन। अब भुक्तानीमा नयाँ नोट दिने, अब डढ्या नोट बोकेर को आउँछ? आयो। अनि डढ्या नोटको भाग पनि छाप्नु परेन भुक्तानी दिने भनेपछि।
पर्यो,
अब लिन आए पछाडि अब मैले ऋण खाएको साउको सन्तानै हराए, देश छोडेर भागे, कसलाई तिर्ने मैले? अनि मैले ऋण तिर्नलाई छुट्याएको पैसा कसले खान्छ? मेरा छोराछोरीले हो। यही हो राज्यको कुरो। योभन्दा सजिलो बुझ्ने कुरो काहीँ कतै छैन। जति बाहिर हामीले तिर्नु छ, अब म आजबाट पुरानो ऋण जति जम्मै तिर्छु भने टोटल पुरानो ऋण मेरो कति हो, त्यति बराबरको पैसा म खेत बेचेर, घर बेचेर, बारी बेचेर लिएर आएँ र म आज पैसा तिर्दैछु भने पछाडि मान्छे मैले त तिर्न पुग्ने गरी पैसा ल्याएको थिएँ, सबैले तिमीहरूसँग भएको प्रमाण जति लिएर आऊ, प्रमाण पाउने भए जतिले पायो हो भनेर मैले भने। अब प्रमाण नल्याउनलाई दिनुपर्छ मैले, अनि नदिया पैसा कसको? रको पैसा घरमा रको। 20 जनालाई खाना, 20 जनालाई खाना खाना भनेर बोलाएको, 15 जनाभन्दा खाना खाना आइदिएनन्, 5 जनाको खाना रह्यो, भरे बेलुका पकाउनु पर्छ, त्यही खाइदिए भएन।
छुट्टिहाल्यो।
बुझ्नुभयो? अब साधारण होइन यो नोट त, त्यही भएर कटकटाउँदो नोट भएन।
साधारण कुरो हो।
अब त फर्स्ट टाइम नोट भयो नि त हामीसँग। फर्स्ट टाइम नोट कर्म रासो खाता जम्मा भयो छापेर ल्याउने बित्तिकै। यति बुझ्नुहोस्, यो गर्दाखेरि हामीलाई यो साल अनि यो यसरी पैसा राख्ने शेरबहादुर जस्ता मान्छेहरूले त्यो ट्रकका पैसा साट्न सक्दैन।
अनि त्यति
यही बेला गऱ्यो भने अर्को के हुन्छ भने यिनीहरूको त्यो बिचौलियाहरूको कनेक्टिभिटी छुटो, चेन छ नि त। हिजो बिचौलियाहरूको एउटा सेटिङ गर्ने चेन थियो नि त, सेटिङको चेन टुट्यो। यो टुटेको बेला भए पछाडि दीपक भट्टका घरमा पैसा रहेछ भने कसले साट्दैन नि हो?
हो,
अनि अहिले जस्तो नानीबाउ दाहालको होइन, त्यो छोरो मर्या घरको पैसा कसले, त्यहाँ पनि त होला नि, मान्छे बस्नु छोडे पैसा बस्या त होला नि। भाडामा अर्को घर भाडामा खोज्नुभन्दा त आफ्नै घर ताल चलाउनु सजिलो भयो हो, त्यो नयाँ बजारको घर। त्यही भएर त पार्टी कार्यालय पहिलाको भन्दा दामी बनाउँछु भनेर उफ्रिएको छ नि त।
भव्य बनाउँछु भनिरहेका छन् त्यो त नि।
अनि किन नआउनु त? त्यो नयाँ बजारको जेठी सासूको नाममा किने घर जलाएको छैन, घर नजलिकन भित्रको नोट जलाएको छैन होला, त्यही पैसाले बनाउँछु त भने होला नि। आँट कहाँबाट आउँछ? बुझ्नुभयो नि? अब त्यो अनि यस्तो पैसा, ती पैसाहरू पनि फ्रिज हुन्छ नि हेर्नुहोस्। अनि अब यो त रह्यो हामी अस्तिको आन्दोलनले राजनैतिक नेताका भ्रष्ट भनेर नाम खुलेका मान्छेहरूको घर जलाइयो
हो हो,
होइन, इमान्दारलाई त जलाइएन। अब नेताका त्यति छ भने बिचौलियाका कति होला, माफियाका कति होला, अनि अर्को के अरे त्यो तस्करकोमा कति होला, अनि तपाईँ हामीले सुन्दै नसुने मान्छेको घरमा कति होला, कालो बजारी गर्ने व्यापारी कहाँ कति होला, यी त मान्छे होइन, सङ्ख्या त 100 200 त 500 भन्दा पुग्दैन यसरी पैसा राख्ने मान्छेको सङ्ख्या, किनभने हाम्रो पैसैले धान्दैन होइन। यो मान्छे त 20-50 जनाको घरमा भन्दा पैसा हुँदैन, तर बोरैमा पैसा राख्ने मान्छेहरूका चाहिँ ती घर जलेको ठाउँमा बोरा पैसा नभएका घर चाहिँ जलेनन् क्या।
अझ कतिपयले चाहिँ यसो पनि भने देउबा दम्पति चाहिँ त्यही पैसाकै मायाको कारण चाहिँ त्यहाँबाट निस्केनन् कि भनेर।
अस्ति अब हामीले अब सबै कुरा व्याख्या गर्नुपर्छ, तर ननिस्किनु कारण पैसाको मायाले होइन। शेरबहादुरका भएको महँगो रक्सी पनि शेरबहादुरले किने होइन,
ती ब्रान्डेड रक्सीहरू
त्यो किने होइन।
उनी रक्सीका शौखिन भनेर त पहिल्यैदेखि चिनिन्छ नि।
पख्न न, म तपाईँलाई भनिहाल्छु नि, त्यो किनेको होइन, महँगा रक्सी किने होइन। अनि अर्को कुरो, त्यो शेरबहादुर पैसाको मायाले घरै बस्या होइन, होइन। खड्गगिरीले राजीनामा दियो, पालो मेरो हो, रामचन्द्रले कतिखेर बोलाउँछ भनेर दौरा सुरुवाल लाएर निस्किनुपर्छ भनेर कुरेर बस्या। रामचन्द्रले बोलाउँदाखेरि होइन, पहिला टेलिफोनमा बोलाउँथ्यो, अहिले त्यो मान्छे पठाइदिएछ क्या, होइन। अहिले चाहिँ निम्तो बोलाउनलाई निम्तो गर्नलाई मान्छे आफै आएछ, फोन लाएन भनेर आफै कुदै आएछ, भएको यति हो होइन। उसको त पालो हो नि त।
त्यो मदिरा चाहिँ कसरी आउँदो रहेछन् सर?
त्यो यस्तो हुन्छ, यो महँगो लाख रुपियाँभन्दा माथितिर पर्ने रक्सी जसले खान्छ त्यसले किन्दैन, जसले किन्छ त्यसले खाँदैन। यसको त्यो क्याटेगोरी, त्यो रक्सीको चाहिँ विशेषता भनेको त्यो हो।
घुस नै हो।
जस्तो अब दीपक भट्टले मानिलिउँ न, अब अहिलेलाई बिचौलिया भनेर चिनिया, अब नोट छाप्नु पर्ने छ, नोटको स्वीकृति दियो अस्ति सरकारले, 1 अरब 50 करोड थान नोट छाप्नलाई, 500 र हजारका नयाँ नोट छाप्नलाई सरकारले निर्णय गर्यो। अब त्यसको ठेक्का लिनु पर्यो। ठेक्का लिँदाखेरि अब त्यो त 5-6 रुपियाँले छापिन्छ, 8 रुपियाँ गोटामा टेन्डर लिन पायो भने 2 रुपियाँ फाइदा भयो एउटा नोटमा। 1 अरब 50 करोड थान नोट छापेर ल्याउँदा 300 करोड कमाइ हुन्छ। 300 करोड कमाइ हुँदा अस्ति गभर्नर नियुक्ति गर्दा 100 करोड हालिदिइसकेको छ, त्यो पैसा नि उठो। अनि अब अलिक अर्को 200 करोड नाफा हुने मान्छेले 200 करोड नाफा हुँदा 2 करोडको 1%को एक बोतल बियर त्यो रक्सी ल्याइदिएर उसलाई दिनु कत्रो कुरो हो र, होइन? तपाईँको 10,000 त्यो यो पैसा शेरबहादुरलाई किनेर खान गाह्रो भने होइन फेरि त्यो उसको लागि, दीपक भट्टको लागि, सतीश लालको लागि त्यो केही पनि होइन। तपाईँको गोजीमा 10,000 रुपियाँ छ नि, 10,000 रुपियाँ पैसा भएको मान्छेले बाटा 2 रुपियाँ गोटाले एउटा सुन्तला किनेर खाए जस्तै हो। 1 खरबको 1% भने 1 अरब, 1 अरबको 1% भनेको 1 करोड, 1 खरबको 0.1% भनेको
1 लाख।
1 करोड हो। 0.01%, 01 हुन्छ, 01। अनि त्यसो भने पछाडि 10,000 रुपियाँ पैसा हुने मान्छेले 1 रुपियाँको दालमोट किने जस्तो, त्यति हो। त्यो केही पनि होइन ठुलो कुरो सामान्य उनीहरूको लागि। हाम्रो लागि त के हो फेरि, त्यो रक्सीको बोतल, त्यो बोतल र घर साट्न पाइन्छ काठमाडौँको।
त्यो देखियो नि, जार जार जत्रो देखियो होइन रक्सी पनि।
तपाईँ हामीले त जार जत्रो छैन त्यो, 700 ml को लागि त उसमा थियो, त्यो पुरा 1 लिटरवाला हो त्यो। जार जस्तो निस्किने कामको एउटा मैले देखाएको थिएँ पहिला, 11 लाख रुपियाँ पैसा मानाको 5 लाख भनेर भन्ने गरेको थिएँ मैले। त्यो बेलामा त्यसको इयर हेरेर होइन, कामो भन्ने रक्सी यति महँगो रक्सी हुन्छ, पहिलोपटक मलाई देखाएको थियो एउटा मदिरा पसलले। अनि त्यहाँ देखाउँदाखेरि कामो भन्ने रक्सी, रक्सीको नाम कामो थियो, त्यो चाहिँ 11 लाख पर्दो रहेछ। नेपालमा बिक्री हुन्छ 100वटा भन्यो के त्यसले, बिक्री हुन्छ 100 150 पिस के बोतल बिक्री हुन्छ भन्यो क्या।
जम्मा 100वटा।
अनि 100-150 बोतल भने चाहिँ हामीले के त्यतिखेर मैले के सम्झेँ भनेदेखि विनोद चौधरीहरू धनी, अग्रवालाहरू यिनीहरूले खान्छन् होला माडेहरूको पैसा भन्नु। अनि अब जब आफू बिजनेस हात हाल्यो नि, के को खानु नि, विनोद चौधरीले त रोटी र तरकारी खाँदो रहेछ हो, चिनी नराखी। अनि उसले त के गर्ने भनेदेखि सरकारले अब 1 अरब रुपियाँ कर तिर्नु छ भने 50 करोडमा मिलाइदियो, ल न हजुर मिलाइदिनु भने पछाडि त्यो 50 करोड डिस्काउन्ट गराउन जाँदा दिन खुसी पार्नलाई लाने रहेछ त्यो 10 लाखको रक्सी। अब 50 करोड डिस्काउन्ट पाएर 10 लाखको रक्सी दिएर 50 करोड रुपियाँमा हस मिलाइदिन्छु भनौँ भने अब खुदो पल्टेन, त्यो त बिजनेस। अनि त्यही भएर भने महँगो रक्सी जसले किन्छ त्यसले खाँदैन, जसले खान्छ त्यसले किन्दैन।
अब नि सर, जस्तो अर्थ मन्त्रालय सम्हाल्न यतिखेर रामेश्वर खनाल आउनु भएको छ, उहाँले केही महत्त्वपूर्ण निर्णयहरू पनि गर्नुभएको छ होइन। अब यो टुक्री आयोजनाहरू हटाएर 1 खर्ब बचत गर्ने योजना पनि छ। कसरी हेर्नु भएको छ यो पछिल्लो मन्त्री बनिसकेपछिको उहाँको निर्णयलाई?
त्यो एउटा कुरो भरे भोलि अर्को नयाँ काम गर्नुहुन्छ, यसलाई नराम्रो भन्नु भएन, तर यो पपुलिस्ट हो, यो निर्णय पपुलिस्ट हो। राम्रो काम गर्न थाले यताउति भन्छ भने हामी भ्रममा छौँ। त्यसले केही पनि अर्थ राख्दैन, त्यसले केही अर्थ र माने राख्दैन।
अहिले तत्काल गर्नुपर्ने काम के त?
एक खरब रुपियाँ पैसा जोगिन्छ थाहा छ? टुक्री योजनामा 1 खरब कहाँ छ? होइन, मान्छे 1 खरब जोगिने भयो भन्छन्, हावा गफ हो क्या त्यो, हावा गफ हो क्या। जुन देशको पुँजीगत खर्च जम्मा 4 खरबको छ, टुक्री आयोजना 25% हुन्छ। 25% पैसा त हाम्रो राष्ट्रिय गौरवको आयोजनामै छुटाउनुपर्छ होइन। अनि त्यस पछाडि गएर तपाईँको प्रदेशकादेखि लिएर गएर होइन, हामीसँग त आयोजनाहरू राष्ट्रिय गौरवका आयोजना पछाडि अर्को राष्ट्रिय स्तरका आयोजना छन्, अनि त्यस पछाडि गएर प्रदेश स्तरीय आयोजनाहरू छन्, अनि त्यस पछाडि गएर होइन केन्द्रीय सरकारबाट सिधै जाने आयोजनाहरू छन् होइन, समानुपातिक वितरण छैन। अनि त्यस पछाडि गएर प्रत्येक पालिकामा पुँजीगत खर्चका लागि सम्पूरक शीर्षकमा र अनि अनुदानको रूपमा जानुपर्छ। यी पैसा जाँदाखेरि यिनीहरूको पैसाबाट 1 खरब जोगिन्छ भनेर भन्यो भनेदेखि नि यो गफ दिए जस्तो हुन्छ। पहिला हामीले आफ्नो भोलम हेर्नुपर्छ होइन, त्यसबाट जोगिँदैन। तर 1 खरब होइन, हामीसँग यो साल यो भत्के बिग्रेको जति जम्मै बनाइकन 9 खरब फाइदा हुन्छ,
अझै 9 खरब फाइदा हुन्छ,
त्यो फाइदा हुन्छ, त्यसको निर्णय गर्नु पर्यो क्या।
कसरी त्यो बताइदिनुहोस् न।
हाम्रो राजस्व चुहावट मात्रै 12 खरबभन्दा माथि गएको छ। आगे साललाई हामीलाई 2 देखि 3 खरब रुपियाँ पैसा राजस्व सङ्कलनमा पूर्ण रूपले क्षति भयो सेप्टेम्बर 8 तारिकले,
अझ 9 तारिकदेखि भनौँ न,
होइन सेप्टेम्बर 8 काण्डले 3 खरब अहिलेकै पाराले बस्ने हो भनेदेखि हाम्रो राजस्व सङ्कलनमा 2 देखि 3 खरबको क्षति हुन्छ, क्षति भइसक्यो। किनभने अब अहिलेको दसैँको बेलामा मात्रै होइन एक ट्रक सामानलाई, हाम्रो त क्रस बोर्डर सामान हो नि त, केही नभए पनि 20 देखि 25 लाख भन्सार हुन्थ्यो, त्यस पछाडि भ्याट हुन्थ्यो हो। अब मिनबहादुरका त्यत्रा ढुवाङ्रा कति कति ट्रक अटाउँछ, कति ट्रक अटाउँछ? जाब सेरुको अन्डरग्राउन्डको कोठा त 1 खरब अटायो भने मिनबहादुरको त 7 रोपनीको एउटै छ त हो भित्र ढ्वाङ 5 तला, त्यो पनि कतिवटा छन् हेर्नुहोस् त नेटवर्क
देशैभरि छन्।
हो भने त्यसमा कति माल हुन्थ्यो, त्यहाँ कतिवटा अहिले जले। एक दोस्रो, वातावरण शुद्ध नभएसम्म लगानीकर्ताले लगानी कहाँ हाल्छ? हाल्छ अहिले? हाल्दैन, त्यहाँबाट नि कमाइ निस्किँदैन हो। अनि कतिपय मान्छेहरूलाई काम गर्ने मनस्थिति बाहिर गयो, अनि कालो धनदेखि आत्तिएका मान्छेहरूले अहिले लगानी गर्दैन। महँगो किन्यादियो भनेदेखि कुन घर आएर जलाइदेलान् भन्ने डर भयो। अब सो अफ गर्दैन मान्छेले, सो अफ नगर्ने भए पछाडि अहिले घर नजल्या मन्त्री छैनन्, तिनले चाहिँ भ्रष्टाचार नगरी बस्या होलान्। त्यो भ्रष्टाचार गर्ने मान्छेले अब सो अफ गर्दैन।
हजुर,
उसले सो अफ गरेन भने तपाईँको उसले कार किनेन, अब पुरानो कार चढिदिन्छु भनौँ भने म ल्यान्ड क्रुजर प्राडो चढ्छु भन्ने मान्छेले होइन, अनि सेकेन्ड ह्यान्ड स्कर्पियो किन्यो भने के हुन्छ? ल्यान्ड क्रुजर प्राडो किन्दाखेरि होइन 2 करोड 50 लाख राजस्व जम्मा हुन्थ्यो राजस्व खातामा। उसले आफ्नो पैसा राखिदियो, 15 लाखको सेकेन्ड ह्यान्ड स्कर्पियो किनेर चढिदियो भने ल 30 लाखको चढिदियो भने त्यो सेकेन्ड ह्यान्ड किन्दाखेरि राजस्व त 1 रुपियाँ नै आएन, त्यही नामसारी चार्ज। सरकारलाई फाइदा हुन्छ कि त्यो बेचेर अर्कोले किन्नु पर्यो।
हो।
हो।
अनि त्यसले गर्दाखेरि मान्छेको त्यो हुँदा हामीलाई हाम्रो प्रोडक्सन त होइन, तर राज्यलाई अप्ठ्यारो पर्छ। जस्तो अनि त्यो त बढिहाल्छ नि, त्यो त डेफिनेटली कुरो हो नि।
तर विदेशी मुद्रा सञ्चित त बढेको छ नि।
भएदेखि जम्मै नेपाली बाहिर लखेटेको छ। अहिले साल मात्रै 10 लाख मान्छे थपिएको छ, एउटाले 20,000 पठाइदियो भनेदेखि 20 दसन 20,000 भने 4वटा शून्य, 10 लाख भने 6 4 10वटा शून्य हुन्छ, 2 लाख 10वटा शून्य भनेको 20 अरब रुपियाँ पैसा त एक महिनामा रेमिटेन्स थपिन्छ। 12 महिना गर्दा 12 दुना 24, 2 खरब 40 अरब त अटोमेटिकली बढ्यो त 20,000ले पठाउँदा रेमिटेन्स। त्यो बढ्यो भनेर फुर्ती गर्ने त्योभन्दा त शून्य र मोटाउनु र रेमिटेन्सले धेर भयो भन्नु एउटै हो राज्यलाई। शून्य र मोटाएको मान्छे र रेमिटेन्सले त्यो सञ्चित बढो भन्नु एउटै हो।
भनेपछि
कन्ज्युमर छैन, उत्पादक छैन। कन्ज्युमर र उत्पादक नभएका जति हाल्यो नि के गर्नु भने तपाईँले छ नि बाली नलगाएको बारीमा हप्तै पछि औषधि र पानी हाले जस्तो हो।
त्यो त अघि तपाईँले भन्नुभयो 9 खर्ब चाहिँ कसरी आउँछ?
हाम्रो राजस्व चुहावट अहिलेको 22 देखि 25 खरब रुपियाँ पैसा तपाईँ हामीले तिरेको कर छ राज्यमा जाने। त्यसमध्ये राज्यले 10 खरब 10 11 खरब अहिले साल 11 खरब 78 अरबभन्दा उठेन, होइन, उठेन। यसलाई सदुपयोग गर्ने बित्तिकै हाम्रो 22 खरब उठ्छ, 12 खरब बढी उठ्ने भयो। अहिलेकोले 2 घट्छ भनेको थियो, 10 खरब बढ्ने भयो भने पछाडि 12 खरब हुने हो। भत्किएको बनाउनलाई 3 खरब। अब भत्किया त डढ्या पैसाले डढ्या घर बन्छ, भत्किया बनाउनु त चिन्तै छैन मलाई।
व्यक्तिगत सम्पत्तिको कुरा गर्नुभयो।
त अहिले डढ्या नोटले डढ्या घर बनिहाल्यो नि। अहिले भन्यो नि मैले डिमोनिटाइजेसन, अनि त्यही पैसा भए पछाडि डढ्या घर डढ्या नोटले बनाइँदैन, डढेकै नोटले डढेको घर बनो होइन।
ओहो
आइरन कट्स आइरन, डढ्या घर डढेकै नोटले बनाउँछ, सिद्धियो काम। अनि त्यसपछि गएर हाम्रो के भयो, यो चुहावटलाई रोक्ने चाहिँ यो चाहिँ फर्मालिटी राख्नुपर्छ, त्यो चाहिँ गम्भीर होइन, त्यो निर्णयलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ। इभन उनले तलब खान्न भनेर हद्दो नखाँदा कति तिनको तलब कति राखिदिएको छ, 76,000 तोकिदिए होइन तलब। गाडी नै चढे थोत्रो गाडी होइन, डाकाहरूले पहिल्यै किनिदिए, 17 वर्षलाई पनि ल्यान्ड क्रुजर पाडो अर्थ मन्त्रालयमा छैन। त्यो हिजोको के अरे त्यो वर्षमान 24 क्यारेट नुवाकोटे कान्छा आठाने पौडेलहरूले यात्रा गरे भाँडो छैन। त्यो चढ्नुलाई ठुलो कुरो भएन। म चढ्दिनँ भन्दाखेरि यसले जनताको माझमा राम्रो गरे भन्छन्, तिनले नचढे पनि डिप्रिसिएसन त्यही हो, तिनले नचढे पनि त्यो गाडीको छँदैछ होइन, ती चढे नि नचढे नि लाग्ने थप तेल होइन भने नयाँ किन्दिनँ भनिदिने बित्तिकै नै पुग्छ नि होइन।
हो
त्यो यसलाई हामी रमाइलोको निम्ति मात्रै हेर्दै हुन्छ। निर्णय मैले चाहिँ त्यति ठुलो उत्तम मान्दिनँ। निर्णय गर्ने नै हो भने हुन त भरेभोलि म पनि जान्छु, सम्झेनन् यो भिडियो हेरेनन् भने भिडियोबाटै सुनेर गर्छन् भने नेपाल सरकारमा का हरेक कर्मचारी तथा मन्त्रीहरूलाई अब बन्ने नेपाल सरकारका अहिले भएर अब उपरान्त पनि रहने कर्मचारीहरू र अब बन्ने मन्त्रीहरू अथवा सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको नयाँ नारा लिएर गएको छु मैले प्रस्तुत गरेको छु। गाडी लाखको इज्जत करोडको, अर्थात् करोड नपर्ने गाडी किन्ने, नेपाल सरकारको सार्वजनिक खाताबाट भुक्तानी हुने गाडीहरू करोड नपर्ने किन्नुपर्छ भनौँ। स्कर्पियो भयो भइहाल्यो नि, पुगेन, त्यसलाई घर राख्नलाई दिने होइन, अफिस जान र आउन त हो नि होइन।
हो हो
स्कर्पियो किन्ने किन ल्यान्ड क्रुजर पाडो 6 करोड 48 लाखको खड्गेलाई त्यो चढाए जस्तो गाडी चढ्ने? अहिले डढेको रहेछ 6 करोडको गाडी भने त्यसलाई बनाउनलाई 3 करोड खर्च लाग्छ।
हो।
रामेश्वरजी त्यो 3 करोडमा गाडी नबनाउनुहोस् क्या, 4वटा स्कर्पियो किन्नुहोस्, त्यसलाई 50 लाखमा बेचिदिनुहोस् कबाडीमा, 2 करोड 3 करोड लगानी गरेर अर्कोले बनाएर 6 करोडको गाडी उही चढोस्, मेन्टेनेन्स गरेर के उसले होइन त्यसलाई गाडीलाई फेरि बनाएर होइन। ल्यान्ड क्रुजर पाड डढ्या ल्यान्ड क्रुजर पाड हो बनाउन त्यो होइन, 6 करोडको गाडी बनाउनलाई 1.5 2 करोड 3 करोड लाग्दैन। जाऊ बिवाइडी त किने 52 लाख हो, बनाउन 56 लाख।
थाहा छैन अब तपाईँलाई।
हो,
अब ल्यान्ड क्रुजर पाडो बनाउनलाई त्यसलाई मर्मत गर्न कति लाग्छ? अब जस्ता तस्तै बनाउन 1.5 करोड 2 करोड लाग्ने भयो भने 3टा स्कर्पियो किन्ने, त्यसलाई नबनाउने, त्यसलाई 50 लाख कबडीमा बेचिदिने, निर्णय गर्नुहोस्। अनि इज्जत चाहिँ करोडको दिने हो। अहिले के छ पुरानाको गाडी करोडको, इज्जत फुट्या कौडीको नि छैन, थुक्छ त्यसलाई भ्रष्टाचारी आयो भनेर। त्यस्तो बेइज्जती क्या, त्यो के को इज्जत त्यो गाडी चढेर हिँडेर? कम्तीमा सरकारी गाडी हो, नेपाल सरकारको सेतो प्लेटमा रातो अक्षर देखे पछाडि टक्क ओहो सरकारी मान्छे यार, होइन? इज्जत चाहिँ करोडको बनाउन, गाडी लाखको चढाउँ। भारतमा देखिन्थ्यो नि एउटा के त्यो एउटा पेटारे गाडी, सेतो गाडी,
नेपालमा पनि मुस्ताङ गाडी चढ्यो नि बाबुराम भट्टराईले त,
त्यो नि नौटङ्की हो, त्यो अघि भने जस्तै हो, त्यो एउटाले चढेर हुँदैन, पूर्ण रूपले निर्णय गर्नुपर्छ। अहिले सिंहदरबारभित्र कति गाडी जले हेर्नुहोस् है, अब सुन्नुहोस्।
हजारौँको सङ्ख्यामा गाडी चले।
अनि त्यो शैतान निवासमा कति गाडी झरे, त्यो छ नि भुसीपाटीतिर बनाएको शैतान निवास, अहिलेको शैतानहरूलाई बस्ने घर बनाइदिएको थियो नि, त्यहाँ कति डढे? अनि सबैका यी घर घरमा जाँदा कतिवटा डढे? स्काउट खड्काका मात्रै तपाईँको 6वटा गाडी डढेको छ होइन, त्यो वाइट बडी देउवाका मात्रै 10वटा गाडी डढेका छन्। ती गाडीहरू के थिए? सरकारी थिए। अब त्यसको सट्टामा भोलि गाडी ओभर गाडी नहटाइदिनु, किन्दै नकिनौँ। अनि त्यसको सट्टामा अब कार्य सम्पादन गर्नुपर्छ। पुलिसका गाडी पनि चलेका छन् नि त, टेलिफोन गरे 3 मिनटमा आइपुग्नुपर्छ, अनिखेर 3 मिनट दौडेर आइन्छ हो, पुलिसका गाडीहरू छन्। त्यो भएको हुनाले सरकारी गाडी चढ्नेलाई गाडी लाखको इज्जत करोडको, यो नाराका साथ अगाडि बढौँ। मितेबिता झर्छ हो, चुहावट रोक्ने प्रोग्राम लिएर आउँ, जनतालाई सहभागी गरौँ, भन्सार छली यी रोकिने। यो हुँदा 12 खरबले राजस्व बढी उठ्छ, अहिलेको भन्दा 12 खरब बढी। न करको दर बढाउनुपर्छ न दायरा हो, यो दुईवटा गरिदियो भने 12 खरब बढी उठ्छ। त्यो 12 खरब उठ्यो भनेदेखि 3 खरब कन्स्ट्रक्सनमा गयो अहिलेको भत्केको बिग्रेकोमा, 9 खरब नाफा भएन भने 9 खरब त्यतिकै देखाएको छ उनीहरूले नाफा।
हुन्छ हुन्छ सर, अब कुराकानीको अन्तिम चरणमा पनि छौँ। अब यो सरकार चाहिँ कसरी अगाडि बढ्ला? साँच्चीकै फागुन 21मा चुनाव होला त?
अब यो दिनौँ पछि भोलि फेरि फेरि राख्नुपर्छ होइन, हामीले फेरि राख्नुपर्छ।
हो,
अब सरकार आयो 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 भन्ने हो, अनि गयो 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 भन्ने हो। त्यो भक्तपुरको बिस्कुटको लिङ्गो हो यो।
त्यो नियति यो सरकारले नि भोग्नुपर्छ।
यो सरकारलाई भक्तपुरको वैशाख 1 गतेको बिस्कुटको लिङ्गो हो, कतापट्टि ढाल्ने चान्चुने छ त्यो लिङ्गो, कसैले भाँचेर भाँचिन्छ, भाँच्न सकिन्छ। तर तपाईँले बिस्कुट जात्रा त हेर्नुभयो होला नि, लिङ्गो कसका घरपट्टि लडाउने, यहाँ तल पुग्छ, उताकोले तान्दैन यता आइपुग्छ, तल्लोपट्टि डलो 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 भन्दाखेरि उपल्लोपट्टि पुग्छ।
हो,
यो सरकार अहिलेको अब सरकारको अवस्था भनेको भक्तपुरको बिस्कुटको लिङ्गो हो, यसलाई तान्ने मात्रै छन्, भ्रष्टाचारी ढाल्ने पक्षमा छन्। अनि यो शेरचन ओलीका झुन्डहरू सरकारको असहयोग गर्नेवाला छन्, अर्को समूह तान्ने
होइन, ओलीलाई ल्याउने भनिसके त संविधान दिवसको दिनमा
होइन। अब पाउनु खडे त्यसलाई लिएर आएर के गर्न ल्याउने रे? त्यो 42जना विद्यार्थी ती भाइ बहिनीहरूको अस्तिको त्यो हिजो पोल्या भाइ बहिनीहरूको अस्ति खुवाउन ल्याउने घोलेर क्या त्यो पशुपतिको खरानी लिएर आएर त्यसलाई खुवाउन ल्याउने हो?
सान
नेप्लिज हिटलर खड्गेगिरी इतिहासमा नाम लेखाएर गयो, मरेन, नाम होस् या बदनाम।
अनि फेरि आउने भन्दैछन् राजनीतिमा।
को
प्रचण्ड आइसके, माधव नेपाल आइसके,
त्यो बुङ्गुर आइहाल्छ नि, त्यो सुँगुर खाएर हिँड्या, त्यसको बुद्धि के छ र? त्यो ज्यानमाराको ज्यानमारा हो। अस्ति त्यो पर्चने आयो भन्नुहुन्छ, ए बाबा अस्ति न त्यो 24 गतेको आन्दोलन जेलमा हाले अपराधी गोरे, अनि त्यो के अरे हाम्रो टक्ला, अब अरू के रासोपा होइन।
टक्ला रवि
त्यसपछि ओए इमान्दारीपूर्वक बस्यो भने दीपक मनाङ्गे 5जनाले ज्यान गुमाए, ती त निक्ले भने होइन, खड्गे निक्लिनु कत्रो कुरो हो र होइन भने खड्गे पर्छन् नि, त्यो त्यही हो। अस्ति त्यो होइन कारागारबाट मान्छे निक्लिआएको त त्यो ज्यानमा, त्यो यो पनि ज्यानमारा, ती पनि ज्यानमारा, जेल पऱ्यो। अब उताका निक्ल्यो, यो पनि निक्ल्यो 2 दिनमा होइन। त्यो त्यति हो, त्यो केही फरक पर्दैन।
तर हेर्नुहोस् न, 71 जना 72 जनाको चाहिँ निधन भयो। पोस्टमार्टम रिपोर्ट टाउको छेडेको छ, मुटु छेडेको छ, घायल लाग्दो यो घटना होइन।
त्यो त तपाईँको त्यहाँभित्र राखेर
पक्राउको निर्णय किन भएन भनेर प्रश्न उठाइरहेको छ।
यो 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 तपाईँको विशेष छानबिन गर्दै लिएर जाने हो भनेदेखि होइन, यो गोली हानेर बच्चाको टाउको टाउको तान्ने यो नियत बसै तानेको हो, ठोक्या हो यो नियत बस
तपाईँ सुत्न सक्नुभयो त त्यो रात? पक्कै सुत्नु भएन।
सकिन नि। त्यो दिन मैले तपाईँको ए बाबा मैले प्रेम आलेका शब्दहरू जम्मै झिकेर लिएर आएर गाली गरिरहेको छु शेरचन्द ओलीलाई। प्रेम आलेको आर्काइभबाट खोजेर उसकोले कसरी बोल्छ भनेर त्यो सिकेर ट्रेनिङ लिएर मजाले बोलेको छु मैले त्यो दिन। प्रेम आले बोले गरेर बोलेको छु म। कहिलेकाहीँ हाम्रो छिमेकीको शब्द पनि प्रयोग गरेको छु मैले, गोकुलका जीहरू लगाएर बसोस् आर्काइभमा भिडियो भनेर। त्यति असह्य भयो मलाई चुरो कुरो र भिरकुटी टेलिभिजनमा। किन त्यो त्यस्तो रिस उठ्या कारण छातीमा गोली लागेको बच्चोलाई मेरो बुढीले पानी खुवाउन पनि पानी भन्दाखेरि पानी मुखा हालिदिनु लाग्दाखेरि मेरो बुढीले बिर्को खोलिसक्दाखेरि ढिला भयो भनेर पानी पनि मुखा हाल्न पाइएन क्या, पानी पनि मुखा हालिदिन पाइएन।
तपाईँ पुग्नु भएको थियो त्यहाँ?
म त ती थिएँ नि, म त रमिते होइन त। अब मेरा जेन्जी विदेशमा अनिखेर मैले जेन्जीलाई मेरो जानु परेन अल्टरनेट, मेरो जेन्जी नभए पछाडि उसको सट्टामा म जानु परेन, मिसिनु पो भएन त। उनीहरूले जेन्जीभन्दा बास्तीको नआउनु होला भने हुनाले रमिते बन्नु पर्यो, जानु परेन।
हुन्छ सर।
अनि सुन्नुहोस्, त्यो दिनको आन्दोलन अहिले हामी जेन्जीलाई गरिरहेका छौँ।
ओहो
मैले के भनेको छु भने सामान्य तरिकाले जस्तो उनीहरूले 10वटा माग राखेका थिए, यो माग त त्यो छ नि त्यो हाम्रो बाबुराम कामीले, त्यसले पनि त 42 सूत्रीय माग राखेर गएको थियो नि होइन, सबै पुरा गर्नुपर्ने थियो र।
हो
त्यस्तै आन्दोलनमा जाने बेला माग लेखिएका थिए 10वटा, त्यो समसामयिक समाजलाई आवश्यक पर्ने माग हुन्, कमन माग हुन्, जसले पनि राख्छ। भ्रष्टाचारीले नि यदि देख्नुभयो भने तपाईँले फ्रन्ट साइडमा बसेर भ्रष्टाचार मुर्दाबाद, भ्रष्टाचारीलाई कारबाही गर कारबाही गर, कसले थाहा छ? नारा लाउने ठोक्ने बस्ने फ्रन्टमा। त्यो बिच हरिपूजक माइतीघर मण्डलमा देखिया मैले। अब नानीको दाल र त्यो के अरे त्यो पतञ्जली नेपाल हामी यहाँ छौँ भनेर भ्रष्टाचार विरोधी आन्दोलन माइतीघर मण्डलमा बसेका थिए, फोटो खिच है भ्रष्टाचारीको भनेर। यस्तो हुन्छ। अब उनीहरू भनेको त्यो दिन विशेषतः वाइफाईको पासवर्ड माग्न आएका थिए। वाइफाईको पासवर्ड पाइन्छ अरे भने पछाडि हामीहरू जस्ता सबै गयौँ होइन, गएको। अब वाइफाईको पासवर्ड त पाइयो होइन, धेरैजनाले एकै ठाउँबाट लिँदाखेरि घुम्दो रहेछ कि, घुमाइदियो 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 पासवर्ड घुमाइदियो, वाइफाईको पासवर्डले थिचो घुमेको छ घुमेको छ, बफरिङ गराइदियो धेरैजनाले एकैचोटि पासवर्ड लिएपछि होइन। म ती मरेका भाइ बहिनीहरूको त्यो जुन होइन आन्दोलनमा म त्यो सम्झन चाहन्न, भगानो फुट्छ। त्यो सम्झेर बस्यो भनेदेखि देशले प्रगति गरेन। त्यो पीडा त्यो परिवारको मान्छेहरूलाई अहिले हजारजनाभन्दा मान्छे बढीका मान्छेका बिरामीहरू हस्पिटलमा मृत्युसँग पर के लडेर बसेका छन्, घाउ निको होला भनेर कुरेर बसेका छन्। त्यो ठाउँ गएर मुटुले थेक्न सक्छ भन्ने अवस्था छैन। तर त्यति हुँदा हुँदै पनि म यी तिनवटा हट्या हुनाले आहा शङ्ख फुकेर लुत्तो फालेन कि यिनको होइन। तर 2-1 वर्ष अगाडिदेखि धेरै गाली खाएँ मैले, धेरै गाली खाएँ।
हो, ट्रोल पनि भन्नुभयो।
खड्गे गिरीलाई नियुक्ति गरेका थिइनँ, यसलाई राख्नै पर्छ सत्तामा भनेर, ओली नै हुन्छ यसलाई नै नियुक्ति गर्ने भनेर 31 गते भने मैले। धेरैले गाली गरे, मेरो भिडियोको ऱ्यापिड पनि घटो, अनसब्सक्राइब है, के यो ओलीको रहेछ, यो ओलीको झोले भने होइन। अनि मैले भनेको थिएँ अस्ति चैततिर गएर वैशाखतिर सरकार ढल्छ भने, होइन यो खड्गेलाई जोगाउनुपर्छ, ए पशुपतिनाथ यसलाई जोगाइदेऊ भनेर भनेको थिएँ। थाहा थियो नि तपाईँलाई, किन त्यसो भन्छस् भन्थे होला नि, टिकटक भेट्नुहुन्छ नि। ओली जति सत्ता बस्यो त्यति गनाउँछ, जति ओली गनाउँछ त्यति जनता सडकमा आउन रमाउँछ र बेथितिको अन्त्य हुन्छ। भयो भयो, खड्गे हट्या भएदेखि यो आबालत हुन्थ्यो,
तर साँच्चीकै व्यथितिको अन्त्य होला त अब सर?
भयो भयो। यसो कसरी गरे? अब नेता छ जसले सो अफ गर्न सक्छ?
त्यो त सक्दैन, 10 पटक सोध्छ होला।
10-15 वर्षलाई सक्छ? अनि अब नेता हुने बित्तिकै काठमाडौँमा बङ्गलो बनाएर घरको सो अफ गर्न सक्छ? 5-10 वर्षको लागि यो अवस्था रह्यो होइन।
कर्मचारीले पनि घुस लेनदेन गर्न
घुस खाएको कर्मचारीका घरहरू चुर्चुराकाहरू जस्ता घर देखिन थाले भने र साथीभाइका अगाडि सो अफ गर्न थाले भने त्यसलाई अब नेपाली समाजले मान्छ?
समाजले मान्दैन नि अब।
यो उपलब्धि आयो। अब त्यो नमाने पछाडि उपभोग गर्न नपाउने सम्पत्ति कसले जोड्न थाल्छ? करप्सनमा न्यूनीकरण त्यहीँबाट आउँदैन। अर्को तपाईँको यो 5 देखि 7 वर्षसम्म यदि यो मान्छे डराइदियो र राज्य सिस्टम एप्रोचमा गइदियो भनेदेखि सिस्टम एप्रोचमा गइसके पछाडि कसरी जान्छ नि? डिजिटल करेन्सीमा गयौँ हामी, ठुलो नोट भएन, घुसकाउने आधार भएन, भ्रष्टाचार गर्ने आधार भएन। त्यतिकै Norway, Finland, UK, Australia, America, हामी 500 र हजारको नोटलाई ठुलो बनिरहेका छौँ होइन। युकेमा 50को भन्दा ठुलो नोट छैन होइन। 50 युरो के पाउन्ड, 50 पाउन्ड भनेको नेपाली पैसा साट्नुहोस् त, 5 दुना 10,000को नोट होइन, नेपालको हजारको नोटभन्दा 10 गुणा ठुलो होइन। 5 दुना कति, अब 50को नोट भनेको 10,000को नोट भएन नेपाली सर, त्यो त सानो पैसा होइन नि त नेपालीको लागि, तर पैसा उसको भोलुममा सानो भए पनि हो। त्यस्तो हुँदैन। किन हुँदैन भने हामीसँग सानो नोट लिएर आइसके पछाडि सानो नोटहरू पनि क्यासबाट कारोबार गरेको राज्यले देखिसक्दैन। बढी क्यास देखियो भने तपाईँको कारवाही गर्ने हुन्छ। अनि अर्को आफूसँग मोबाइल बैङ्किङ जनता छोराले जानिसक्यो, गाउँ गाउँमा क्युआर कोड गर्न पाइयो, ठाउँ ठाउँमा सपिङ मेसिनहरू रहे, व्यक्ति व्यक्तिसँग क्रेडिट कार्डहरू बहलीमा उपलब्ध भयो भने अनि मान्छे पैसा बोकेर को हिँड्छ? हराउला, डराउला, खोज्ला, के गर्छ? गर्छ हो। त्यो भइसके पछाडि सिस्टम एप्रोचमा राज्य आउँछ, बैङ्कलाई साँची राखेर घुस कसले खान्छ हो?
हुन्छ सर, अन्तिममा जाँदा जाँदै फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन?
मैले अहिले भने नि, चुनाव हुने वातावरण देखियो, हुने कन्डिसन देखियो होइन। अस्ति हुँदैन भनेको थिएँ। यो देशको संविधानले जुन राखिएको छ, यो पर्सि यो वैधानिक सामन्तवादको दस्तावेज छ नि, यसलाई पर्सि घोप्टो पार्नुपर्छ, त्यस पछाडि ग्यारेन्टी चुनाव हुन्छ, नत्र यसले चुनावसम्म पर्न दिन्छ भनी जस्तो मलाई लाग्दैन होइन। यद्यपि शेरचन्द ओलीका च्याउकोटहरू होइन लाज मानेर लुसुक्क चुनावमा आउने भयो भने 21 गते चुनाव हुन्छ।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि।
हस् त, नमस्कार।